पछिल्लो समय सेयर बजार निकै नै सुस्त देखिन्छ, कारोबार रकममा पनि सुस्तता देखिन्छ र आज जुन 17 को दिनमा पनि नेप्सेमा 4 अर्बभन्दा मुनिको कारोबार आएको छ। जम्मा जम्मी 3.63 अर्बको कारोबार बजारमा छ। र बजारमा चाहिँ जनरली के हुन्छ भन्दाखेरि अलिकति जहाँबाट सेलिङ आउन सक्ने ठाउँ हुन्छ त्यतातिर चाहिँ लगानीकर्ताको इन्ट्रेस्ट अलिकति ज्यादा हुन्छ जनरली रिटेलरको, र जतातिर बाइङ गर्नुपर्ने जोन हुन्छ त्यतातिर चाहिँ रिटेलरलाई चाहिँ बजारदेखि दिक्क लाग्छ, एकोमोडेसन गर्न मन लाग्दैन र जब ग्रिन क्यान्डल बनाउँछ रिटेलरहरू चाहिँ बजारमा त्यसपछि हाम फाल्छन्। जनरली बजारको ट्रेन्ड यस्तै देखिन्छ। र पछिल्लो समय जुन जोनको आसपासमा मार्केट आइपुगेको छ यो जोन भनेको चाहिँ एउटा डिमान्ड क्रिएट हुन सक्ने जोन अथवा माइनर रिभर्सल दिन सक्ने खालको जोनमा चाहिँ हामी आइपुगेका छौँ। र यो कुराको एभिडेन्सहरू के के छ, किन चाहिँ मैले यो भने कि बजार चाहिँ केही डिमान्ड क्रिएट हुन सक्ने जोनको आसपास आइपुगेको छ भनेर किन भने भनेर चाहिँ टेक्निकल्ली चार्टको थ्रुबाट चाहिँ आजको यो भिडियोमा हामी डिटेलमा कुरा गर्नेछौँ। र बजारको पछिल्लो समयको अवस्था यदि हामीले हेर्छौँ भनेदेखि 2800बाट 2700 बजार आउनको लागि निकै नै टाइम लगाएको हामीले देख्न सक्छौँ। 2800तिर रेसिस्टेन्स फेस गर्यो मार्केटले र हामीले डेट रेन्ज लिएर मेजर गर्छौँ भनेदेखि योपालि 2800 टच गरेको दिनबाट बजार 2700 आउनको लागि चाहिँ 23 डेज लगाएको छ, 23 दिन लगाएको छ, 15वटा मार्केट ओपन डेज र रियल लाइफको डेज कुरा गर्ने भने 23 दिन चाहिँ लगाएको हामीले देख्न चाहिँ सक्छौँ। र मार्केटमा फल आउँदै गर्दा पनि प्यानिक सेलिङ छैन, प्यानिक सेलिङ खासै देखिँदैन र एकदम एग्रेसिभ बाइङ पनि मार्केटमा देख्न पाइएको अवस्था छैन। र बजार चाहिँ रिभर्सलको आसपास आइपुगेको छ भनेर चाहिँ एभिडेन्सहरू के के छन् भनेर त्यसकै बारेमा चाहिँ आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ। र हामीले सुरुमा सिम्पल इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भनेदेखि पनि आरएसआई पनि एउटा राम्रै जोनमा आइपुगेको छ, 37को आसपासको लेभलमा आइपुगेको छ र बजार चाहिँ एकदम डल देखिन्छ। आरएसआई पनि बिस्तारै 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 करेक्सन गर्दै 37को लेभलमा आइपुगेको हो। 30को लेभल भनेको डिमान्ड जोन भन्ने हामीले मान्न सक्छौँ। र आरएसआईको हामीले रिसेन्ट हिस्ट्री यदि हेर्छौँ, आरएसआई कति आएपछि मार्केट रिभर्सल भएको छ भनेर हामीले हेर्छौँ भनेदेखि लगभग यही जोन छ। हेर्नु, योपालि मार्केट फर्किँदै गर्दाखेरि 36को लेभलबाट फर्केको रहेछ आरएसआई र यति बेला बजार घट्दै गर्दाखेरि 37को लेभलबाट, त्यसपछिको अर्को फलमा हामीले हेर्छौँ भनेदेखि 36को लेभलबाट र आजको मितिमा आरएसआई 37.4को लेभलमा आइपुगेको छ। भनेपछि पछिल्लो समय बजारको ट्रेन्ड के देखिन्छ त भन्दाखेरि खासै एकदम ठुलो मोमेन्टम छैन र मार्केटले चाहिँ 2800 भन्दा धेरै माथि जान मानेको पनि छैन, 2670देखि 2700को लेभलभन्दा धेरै तल जान पनि मानेको छैन मार्केट। र आरएसआईको हिस्ट्री हेर्छौँ भनेदेखि 36 37को आसपासको लेभलबाट चाहिँ रिभर्सल आइराखेको, बजार घट्न धेरै नमानेको चाहिँ हामीले देख्न सक्छौँ। जस्तै यति बेला 2700 आसपास 2670देखि 2700को लेभलमा आयो, एउटा बाउन्स गर्यो, यति बेला पनि त्यही नै भयो होइन, 2670देखि 2700को लेभलतिर आयो, आरएसआई 37तिर आयो, बाउन्स गर्यो। यति बेला पनि तपाईँको चाहिँ लगभग यति बेला चाहिँ 2600को लेभलमा रहेछ, रेन्ज सिफ्ट गरेको यो बेलातिरबाट हो भनेपछि आरएसआई यो लेभलमा आएपछि बाउन्स गरेको देखिन्छ। र अहिले पनि बजार के भएको छ त भन्दाखेरि आरएसआई चाहिँ त्यही डिमान्ड जोन, पुरानो आरएसआई चाहिँ एकदम सपोर्ट जोनमा आइपुगेको छ। पहिला जहाँतिरबाट चाहिँ आरएसआई जहाँ आइपुगेपछि मार्केट फर्कियो थियो लगभग त्यसको आसपासमा चाहिँ बजार आइपुगेको छ। र हामीले आरएसआईको कुरा छोडेर नर्मल प्राइस एक्सन पनि हेर्छौँ भनेदेखि प्राइस एक्सनले पनि यही भनिरहेको छ कि यो जोनको आसपासबाट चाहिँ केही रिभर्सल आउन सक्छ मार्केटमा भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। अब यो जोन भन्नाले चाहिँ मैले जोन कति राखेँ भन्दाखेरि 2670देखि 2700को लेभलको जोन हामीले देख्न चाहिँ सक्छौँ। र विकली चार्ट यदि हामीले बजारको हेर्छौँ भनेदेखि विकली चार्टको पनि स्ट्रङ डिमान्ड जोन हो यो चाहिँ है। यो लेभललाई चाहिँ ब्रिच यदि बजारले गर्छ भनेदेखि विकली चार्ट अलिकति नेगेटिभ भइदिन्छ। हेर्नु होइन, ठ्याक्क यो लेभलमा डिमान्ड जोनमा आइपुगेको छ र विकली चार्टको पनि यसरी एउटा यो भनेको चाहिँ तपाईँको स्ट्रङ जोन चाहिँ हामीले यहाँनिर देख्न चाहिँ सक्छौँ। र अर्को कुरा भनेको चाहिँ यहाँनिर भोल्युमको कुरा पनि जोड्न जरुरी छ। भोल्युमको प्याटर्न यदि हामीले हेर्छौँ भनेदेखि नेप्सेमा जनरल्ली एकदम ठुलो ठुलो भोल्युम आउन थालेपछि चाहिँ बरु त्यहाँनिर करेक्सन सुरु हुने र भोल्युम एकदम ड्राई अप भएपछि बजार एकदम एग्रेसिभ नबढे पनि पुल ब्याकहरू चाहिँ मार्केटले दिने सिनारीहरू चाहिँ हामीले देखिराखेका छौँ। जस्तै यति बेलाको टाइममा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ भोल्युम हामीले हेर्छौँ भनेदेखि 3.43 अर्बको आएको थियो, 4 अर्ब मुनिको भोल्युम आइसकेपछि रिभर्सल गरेको थियो। यो टाइममा हामीले यदि हेर्छौँ भनेदेखि यति बेला भोल्युम ड्राई भएर चाहिँ 3.08 अर्बसम्म आएको रहेछ, 4 अर्ब मुनिको भोल्युम आएपछि मार्केटमा रिभर्सल हामीले देख्न पाएका थियौँ। र अहिले पनि के भएको छ भनेदेखि आज मैले यो मितिमा भिडियो बनाउँदै गर्दाखेरि चाहिँ भोल्युम एकदम नै ड्राई भएको छ, 3.63 अर्बको चाहिँ भोल्युम यहाँनिर देख्न चाहिँ सक्छौँ। भनेपछि भोल्युमको प्याटर्न, आरएसआईको प्याटर्न र त्यस्तै गरी प्राइस एक्सनको प्याटर्न यदि हामीले हेर्छौँ भनेदेखि हामी चाहिँ बजार फर्केर कति माथि जाला त्यो आफ्नो ठाउँमा छ, तर केही पुल ब्याकहरू आउने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ हैन। अब पुल ब्याक कस्तो आउँछ, पुल ब्याक आएर यस्तो गएर अझै तल आउँछ कि हैन। अब पुल ब्याक आइसकेपछि हैन, पुल ब्याक बजारमा आयो, यसरी पुल ब्याक आयो, पुल ब्याक चाहिँ धेरै माथि जान सकेन भनेदेखि चाहिँ त्यसपछि चाहिँ बरु यो लेभलहरू ब्रेक हुने सम्भावना बढेर जान्छ। पुल ब्याक गयो, लोवर हाई बनाएर घट्यो भनेदेखि चाहिँ ब्रेक हुने सम्भावना हुन्छ। तर अहिलेको टाइममा चाहिँ हामी एटलिस्ट बजार यहाँबाट एउटा ट्रेन्ड लिएर 2800सम्म जान्छ कि अथवा पुल ब्याक मात्र दिन्छ कि भन्ने चाहिँ अर्को कुरा भयो। नत्र चाहिँ यहाँबाट चाहिँ केही न केही रिभर्सल सिग्नल अथवा केही न केही रिभर्सल चाहिँ मार्केटमा आउनुपर्ने जोनको आसपासमा चाहिँ हामी आइपुगेका छौँ। यो जोनको आसपासमा चाहिँ बजार छ। अब जनरली टेन्डेन्सी के हुन्छ भन्दाखेरि घटिराख्दाखेरि खासै बजारमा वास्ता हुँदैन र एउटा ग्रिन क्यान्डल राम्रो खालको बनायो भनेदेखि सबैको इन्ट्रेस्ट मार्केटमा हुन्छ। अनि ग्रिन क्यान्डल बनायो भनेपछि त्यति बेला चाहिँ अब क्यास छ भनेदेखि ट्रेडिङको लागि हो कि इन्भेस्टिङको लागि हो कि आफ्नो पोइन्टहरू क्लियर हुँदैन धेरै जसो रिटेलरहरूको। अनि त्यसपछि के गरिन्छ त भन्दाखेरि ग्रिन बनायो अब चाहिँ बढ्ने भयो भनेर किनिन्छ। तर अहिलेको अवस्थामा अहिले पछिल्लो टाइमको बजार हामीले हेर्छौँ भनेदेखि एग्रेसिभ ग्रिन बनाएको बेलामा किन्न भन्दा चाहिँ 2670देखि 2700को आसपासमा बजार आउँदै गर्दाखेरि चाहिँ केही डिफेन्सिभ बाइङहरू होइन, एग्रेसिभ बाइङ भन्दा पनि डिफेन्सिभ बाइङहरू गर्दाखेरि चाहिँ मार्केटले राम्रो रिटर्न दिएको जस्तो चाहिँ देख्न सक्छौँ। जस्तै यहाँनिर आएर यो टाइममा हेर्छौँ भनेदेखि बजार घटिरहेको छ, घटिराख्दाखेरि यहाँनिर चाहिँ यतातिर इन्ट्रेस्ट छैन, बजार एक दिन भत्त बढ्यो, अब यो एक दिन पहिलो दिन बढ्यो भनेर भन्यो, दोस्रो दिन बढिसक्दाखेरि करेक्सन आउने बेला भइसकेको छ। अब यो दिन बजार भत्त बढेको छ, 2756सम्म पुगेको छ, त्यसपछि रेड बनायो, त्यसपछि बजार चाहिँ 2784तिरबाट नै सेलिङ आएको छ होइन। 2756 पुग्दाखेरि यहाँनिर बाइङ गरेको भएदेखि त्यस्तो विधि रिटर्न आउने ठाउँ चाहिँ बजारमा रहेको देखिँदैन। र ग्रिन क्यान्डल बनाइसकेपछि चाहिँ म चाहिँ एग्रेसिभ इन्ट्री गर्छु भनेर भन्ने भन्दा पनि अलिकति डिफेन्सिभ हुने हो भनेदेखि चाहिँ यो जोनतिर चाहिँ एकुमुलेसन गरेर अलिकति बोरिङ हुनसक्छ। एकुमुलेसनहरू भनेको बोरिङ हुन्छ होइन, बढिरहेको बेलामा किन्दै गर्दाखेरि आफूले किन्ने बित्तिकै 5-7% 2-4% बढी नै हाल्छ। तर यो बजारमा जुन खालको बजार अहिले छ यो बजारमा चाहिँ एकदम ग्रिन क्यान्डल बनायो भनेर हम्फालेर किन्न जाने भन्दा पनि डिफेन्सिभ बाइङहरू चाहिँ डिमान्ड जोनतिर गरेर बरु सानो टार्गेटहरू 10-15% टार्गेट राख्दाखेरि त्यो गर्दाखेरि चाहिँ जितिने अवस्था यहाँनिर देखिन्छ। त्यही भएर एकुमुलेसन कतातिर छ त्यो कुरा हेर्न पर्यो र यो डिमान्ड जोनतिर आउँदै गर्दाखेरि के एकुमुलेसन गरियो भनेदेखि बजारले जुन दिन पुल ब्याक दिन्छ, पुल ब्याक दिएको दिनमा चाहिँ एकाउन्टमा सेयर पनि आइसकेको हुन्छ र क्विक ट्रेडिङ यदि गर्ने हो भनेदेखि पनि त्यो एप्रोच चाहिँ बेटर हुन्छ कि जस्तो चाहिँ अहिलेको अवस्थामा बजारले देखाइरहेको छ। चाहे त्यो विकली चार्ट हेर्दाखेरि होस्, चाहे त्यो डेली चार्ट हेर्दाखेरि होस्, चाहे आरएसआईको प्याटर्न हेर्ने हो हामीले अथवा भोल्युमको प्याटर्न हेर्ने हो, सबैतिरको प्याटर्नबाट चाहिँ बजारमा चाहिँ यही जोनहरूतिरबाट चाहिँ केही न केही रिभर्सलहरू चाहिँ मार्केटले दिन्छ कि जस्तो चाहिँ देखिएको छ। र अब यदि त्यो हुन सक्दैन, बजारले चाहिँ यदि यो जोन जुन जोन छ लगभग लगभग 2670को जोनलाई पनि यदि ब्रेकडाउन गर्छ मार्केटले भनेदेखि चाहिँ के अलर्ट हुनुपर्ने अवस्था रहन्छ। किन भन्दाखेरि यो विकली चार्टको ट्रेन्ड लाइन ब्रेक हुन्छ, त्यो भएको अवस्थामा 2670 भन्दा चाहिँ 2670देखि 2700को जोनमा चाहिँ एकुमुलेसन जोन मान्न सकियो। र यदि 2670को जोनलाई बजारले ब्रेकडाउन गर्छ भोल्युमसहित, अलिकति अहिले आइरहेको भोल्युमभन्दा धेरै भोल्युम आएर ब्रेकडाउन गर्छ भनेदेखि चाहिँ अलर्ट रहनुपर्ने अवस्था चाहिँ बजारमा रहन्छ। अब तपाईँहरूको चाहिँ ओपिनियन के छ? बजार 2670देखि 2700को जुन यो जोन छ, 2700 आसपासको जोन भनौँ भन्न सजिलोलाई, यो जोनबाट चाहिँ केही रिभर्सल गर्छ कि अथवा बजार फेरि पनि पहिला पहिला जस्तै 2600को लेभलमा आउने खालको चाहिँ छाटकाट तपाईँहरूले देखिरहनु भएको छ? तपाईँहरूको चाहिँ ओपिनियन के छ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। यो चाहिँ मैले मेरो ओपिनियनहरू र टेक्निकल डेटाहरू सेयर गरेँ, यो विशुद्ध मेरो ओपिनियन हो र टेक्निकल डेटाले देखाएको कुरा हो। तपाईँहरूको आफ्नो ओपिनियन केही फरक छ भनेदेखि कमेन्ट सेक्सनमा लेख्न चाहिँ सक्नुभयो। हवस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।